सरकारले जारी गरेका 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश सर्वाधिक विवादमा देखिन्छ। सत्ताको आडमा मुलुकका जग्गामाथि आफूले चाहे अनुसारको अधिपत्य जमाउन सरकारले अध्यादेश ल्याएको भन्दै सरकारलाई सहयोग गरिरहेकै दलहरू चेतावनीमै उत्रेका छन्। अध्यादेश फिर्ता नलिए संघर्षसम्म पुग्ने चेतावनी सरकारले बेहोर्नु परेको छ। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकपछि विकसित घटनाक्रम। शुक्रबार मात्रै काठमाडौँमा एउटा कार्यक्रम भयो भने अर्को बैठक बस्यो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081लाई केन्द्रबिन्दुमा राखेर शुक्रबार दिउँसो जनता समाजवादी पार्टी नेपालले पूर्व प्रधानमन्त्रीहरू सहितका नेताहरूलाई राखेर छलफल गरेको थियो। अनि शुक्रबार साँझ प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्यो। सत्तारूढ दलका नेताहरू सम्मिलित बैठक र कार्यक्रमको विषय भूमि सम्बन्धी अध्यादेश रहे पनि निर्णय र निष्कर्ष भने फरक फरक निकालियो। छलफलमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सांसद खरिद बिक्री गरेर भूमि सम्बन्धी अध्यादेश पारित गर्न खोजे जनआन्दोलन गर्ने चेतावनी दिए। तर बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहितको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले भने त्यही भूमि सम्बन्धी अध्यादेश प्रतिनिधि सभा र राष्ट्रसभामा 21 फागुनमा बस्ने बैठकमा पेश गर्ने निर्णय गर्यो। प्रतिनिधि सभामा सहज बहुमत रहेका कंग्रेस एमालेसँग राष्ट्रसभामा जसपा नेपालको समर्थन बिना ती अध्यादेशलाई छलफलका लागि स्वीकृत गर्न आवश्यक बहुमत छैन। जसपा नेपालले माघ 29मा संसदीय दलको बैठकबाट भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसपछि कंग्रेस एमालेका नेताहरूले औपचारिक अनौपचारिक रूपमा फकाउने प्रयास गरिरहेका थिए। तर शुक्रबार अध्यादेश सम्बन्धी अन्तर्क्रिया नै गरेर अध्यादेश पास गरी आन्दोलनमा उत्रने चेतावनी दिएपछि अध्यादेशको राजनीतिक जटिल मोडमा पुगेको छ। जसपा नेपालको चेतावनीका बीच सरकारले निर्णयार्थ पेश गर्ने निर्णय नै उच्चस्तरीय संयन्त्रको बैठकबाट गरेपछि अब टकराव थप उग्र बन्ने देखिन्छ। सरकारमै सहभागी पनि विपक्षमा। सरकारलाई समर्थन गरेको जसपा नेपालले मात्र होइन, सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि कंग्रेस एमाले झन समस्यामा देखिएका छन्। लोसपा नेपालले 30 माघमा भूमि सम्बन्धी अध्यादेश स्वीकार नगर्ने निर्णय गरेको अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति निकालेर जनाएका थिए। संसदीय अङ्कगणितको अवस्था। 59 सदस्यीय राष्ट्रसभामा अध्यादेश छलफलका लागि स्वीकृत हुन आवश्यक सांसद 30, राष्ट्रसभामा नेपाली कंग्रेसका सांसद 16, राष्ट्रसभामा एमालेका सांसद 10। त्यसबाहेक एमालेकी नेत्री अञ्जना शाक्य राष्ट्रपतिबाट मनोनित सदस्य। मनोनित सांसद वामदेव गौतमले पनि सरकारलाई सहयोग गरे सांसद संख्या 28 पुग्ने। जसपा नेपालका सांसद 3, लोसपा नेपालका सांसद 1। यो अङ्कगणित अनुसार जसपा नेपाललाई एक्लै फकाउन सक्दा बहुमत पुग्छ। जसपा नेपालका कारण उल्झन बेहोरेको सरकारले संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र पास गरिसक्नुपर्छ। एक महिना छलफलका लागि निर्णयार्थ प्रस्तुत नै नगरी बिताएको छ। फकाउन सक्रिय कंग्रेस र विगतका घटनाक्रम। दुई दलले अस्वीकार गर्ने निर्णय गरेपछि फकाउन कंग्रेस एमाले प्रयास नगरेका भने होइनन्। उनीहरूका माग सम्बोधन गरेर भूमि सम्बन्धी अध्यादेश परिमार्जन गर्न फागुन 3 मा बसेको सत्तारूढ 7 दलको बैठकले सत्तारूढ सबै दलका एक एकजना प्रतिनिधि सदस्य रहने गरी कार्यदल बनाउने निर्णय गरेको थियो। तर जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश परिमार्जन होइन फिर्ता लिनुपर्ने बताएपछि सरकारले न अध्यादेशमा रहेका कन्टेन्टलाई परिमार्जन गर्न कार्यदल बनायो न अध्यादेश फिर्ता नै लियो। सुरुमा सरकारले माघ 24 मा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरेको थियो। विमतिका कारण प्रस्तुत गर्न सकेन। दोस्रो पटक फागुन 6 गते निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरे पनि जसपा नेपालले सहमति नदिएपछि रोकियो। यतिसम्म कि प्रधानमन्त्री ओलीले 3 फागुनमा सत्तारूढ दलको बैठक राखेर फागुन 6 मा संघीय संसदका दुवै सदनमा अध्यादेश निर्णयार्थ पेश गर्न गरेको निर्णय यादवको असहमतिका कारण रोकियो। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने बताएपछि त्यो बाहेकका सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश अहिलेसम्म संघीय संसद सचिवालयमा अलपत्र छन्। कोही छैन अडानबाट टसमस। आफू सहमत रहेका 5 अध्यादेशमा मत दिन पनि जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने अडान राखेको छ। यता सरकार भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिने अडानमा छ। त्यसको ठिक विपरीत जसपा नेपालका प्रवक्ता मनिष सुमन भने भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए अन्य अध्यादेशमा पार्टीले सहयोग नगर्ने जानकारी सरकार र सत्तारूढ दलहरूलाई गराइसकेको बताइरहेका छन्। अध्यादेश पासका लागि ट्र्याक 2। सत्तारूढ दलभित्रै देखिएको मतभिन्नताले सहज तरिकाबाट अध्यादेश छलफलका लागि राष्ट्रसभामा स्वीकृत हुने अवस्था देखिँदैन। संघीय संसदका दुवै सदनमध्ये एक सदनमा अस्वीकृत भएपछि अध्यादेश दुवै सदनमा अस्वीकृत भएको मानिन्छ र स्वतः रद्द हुन्छन्। त्यसैले सरकारले निर्णयार्थ प्रस्तुत गर्न ढिलाइ गरेको देखिन्छ। निकटस्थ स्रोतले ट्र्याक 2बाट भए पनि अध्यादेश स्वीकृत गर्ने तयारीमा प्रधानमन्त्री ओली र सत्तारूढ दल कंग्रेस छन्। यस्तो स्थिति सृजना हुने अवस्थामा फ्लोर क्रस वा दल विभाजन सम्बन्धीको खुकुलो कानूनी व्यवस्थामा जाने गरी समेत छलफल भएको बताइन्छ।
तर एमाले प्रमुख सचेतक महेश बर्तौला भने ट्र्याक 2 आवश्यक नरहेको र दललाई सहमतिमा ल्याएर पास गरिने बताउँछन्। उनीहरू सहमति नभएमा के गर्नुहुन्छ भन्ने प्रश्नमा बर्तौलाले त्यही बेला निर्णय लिने भनाइराखे। बर्तौला मात्र होइन, नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे पनि जसपा नेपाल र लोसपा नेपाललाई मनाएर अध्यादेश दुवै सदनबाट पास गरिने बताउँछन्।
हामीले कतिवटा विधेयक तयार गरौँ, त्यो विधेयकहरूमा चाहिँ छलफल चलाउने होला। अरू सार्वजनिक महत्त्वको विषय या चाहिँ अरू विषय त उसको चाहिँ आफ्नो जुरिडिक्सनभित्र कुरा भयो। तर मुख्य चाहिँ सरकारलाई काम दिने, के अरे संसदलाई काम दिने त सरकारको काम हो। त्यसैले हामीले बैठक त बोलाउनै पर्थ्यो, संवैधानिक प्रावधान बैठक बोलाउनै पर्थ्यो संसदको, तर त्यो बैठक छलेर चाहिँ के अरे अध्यादेश ल्यायो भने चाहिँ व्यापक एकदम चाहिँ प्रचार भयो नि, त्यस्तो होइन भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ भन्न खोजेँ, किन तपाईँहरूलाई पनि त्यो भ्रम होला।
सरकारको काम भनेको कुनै दल जुटाइदिने, कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई सहज बनाउन कानुनी प्रबन्धहरू तलमाथि गरिदिने, त्यो सरकारको काम होइन। सरकारले आफ्नो राष्ट्रिय आवश्यकताका आधारबाट, देशको आवश्यकताबाट समानुकूल कानुनहरूलाई बनाउन पर्ने छ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो। त्यसले गर्दा कसलाई कुन लाभ पुर्याइदिन पर्छ भन्ने हिसाब किताबमा अहिलेको सरकार छैन।
जे भए पनि निकास त दिनु पर्यो नि। अब राष्ट्रिय सभाले अल्झाउने नै नियत राख्यो भने पुग्दैन, किनभने राष्ट्रिय सभाले कुनै पनि विधेयकलाई 2 महिनासम्म राख्न सक्छ, त्यो प्रतिस्थापन विधेयकको हकमा राख्न सक्छ। अब त्यही 2 महिना पुर्याएरै म मात्रै पठाउँछु भनेर भन्यो भनेदेखि त तपाईँलाई त्यो नियत राख्यो भनेदेखि त पुग्दैन। होइन भनेदेखि 1 महिनामा प्रतिस्थापन विधेयक तयार छ, लगभग तयार छ। अब यो सबै प्रक्रिया फास्ट ट्र्याकबाट जाँदाखेरि पुग्छ।
लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर भने बरु सरकारबाट फिर्ता हुने तर भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने बताउँछन्। त्यति मात्र होइन, उनले पार्टीबाट ओली नेतृत्वको सरकारमा सहभागी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई अध्यादेशका कारण सरकारबाट फिर्ता हुनुपर्ने सम्भावना रहेको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिइसकेको बताउँछन्। भूमि सम्बन्धी अध्यादेशमा रणाको किन? जसपा नेपालले राष्ट्रिय वन जंगल अतिक्रमण गरी फडानी गरी अवैध बसोबास गर्ने व्यक्तिलाई जग्गा बाँड्ने मनसायले भूमि सम्बन्धी अध्यादेश ल्याएको आरोप लगाएको छ। भूमि सम्बन्धी अध्यादेश 2081मा सार्वजनिक जग्गा, राष्ट्रिय निकुञ्ज र वन क्षेत्रभित्रको जग्गा बाँड्न बिक्री वितरण गर्ने कानून रोकिएको अवस्थामा यसरी अध्यादेशलाई सो क्षेत्रलाई पुनः नक्साङ्कन गरी नेपाल सरकारको नाममा ल्याएर आफू अनुकूल व्यक्तिलाई विभिन्न बहानामा बिक्री वितरण गर्ने आशंका जसपा नेपालको छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।